On August 5th, 2024, Daily Vlog 127.
यहाँ हाम्रो भबिनी चाहिँ यहाँ मम्मीलाई खुट्टाले लागेर ढोक्दैछ हो।
भयो।
पाहुना आउँदा खै चिसो तातो पनि छैन छैन खाने।
के खानुहुन्छ चिसो तातो के खानु?
बिउ खान्छु नि ल्याएर।
केमा खानुहुन्छ? ग्लासमा खानुहुन्छ कि कपमा खानुहुन्छ कि बियर ग्लासमा खानुहुन्छ कि
बियरको ग्लासमा, अलिक बियरको ग्लासमा धेर जान्छ नि त। ग्लासमा, अलिक बियरको ग्लासमा धेर जान्छ नि त।
आधी खानुहुन्छ कि फुल खानुहुन्छ कि
फुल नि, फुल नि। आधी त छेत्री बाहुनले चिया जस्तो त्यो म त छ
खै
रूप छ, रङ्ग छ, कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा।
छ।
खै
चाल छ, मायाको छाल छ, साँच्चै कमाल छ, आहा।
साँच्चीको चिसो खाने?
साँच्चीको खान्छु।
म पनि पैसा।
Can we get 20 likes?
So what's up guys, new new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। अहिले चाहिँ टक्क म बिहान उठेर अब यसो इक्जाम दिन लागेको। आज चाहिँ इक्जामको लास्ट दिन, सो सिधै इक्जाम सकेर भेटौँ है त।
After exam.
Exam दिएर पनि आयो भन्नु पऱ्यो। अब सिधै घरतिर भेटौँ है त गाइजहरू। घर पनि आइसक्यो भन्नु पऱ्यो। टक्क अब यसो फ्रेस भएर अब खानासाना खानु लाग्यो भन्नु पऱ्यो। सो अब सिधै खानासाना खाएर भेटौँ है त गाइजहरू। अनि आजको दिन चाहिँ के गर्छु त्यो चाहिँ प्लान चाहिँ छैन, इक्जाम पनि सक्यो भन्नु पऱ्यो। अब सो एकछिनमा भेटौँ, के हुन्छ देख्छ नि त हुन्छ है त गाइजहरू। So stay tune to the channel भन्नु पऱ्यो है गाइजहरू। सो गाइजहरू, हाम्रोमा चाहिँ टक्क काकी आउनुभएको छ।
पाहुना आउँदा खै चिसो तातो पनि छैन छैन खाने।
के खानुहुन्छ गाई? चिसो तातो के खानुहुने आज?
म बिउ खान्छु नि ल्याएर।
साँच्चीको खाने?
साँच्चीको त नि बित्थामा कसले हुन्छ नि, घरमा पाहुना आइरहेको छ, त्यो पनि सोधी सोधी सोधेर त कहाँ खान्छु त।
केमा खानुहुन्छ? ग्लासमा खानुहुन्छ कि कपमा खानुहुन्छ कि बियर ग्लासमा खानुहुन्छ कि
बियरको ग्लासमा, अलिक बियरको ग्लासमा धेर जान्छ नि त, गिलासमा थोर जान्छ।
खाइन्छ होइन।
आधी खानुहुन्छ कि फुल खानुहुन्छ कि
फुल नि यस्तो आधी त खानु, आधी त छेत्री बाहुनले चिया जस्तो त्यो म त
किचनमा बसेर खानुहुन्छ कि यहीँ कोठामा बसेर खानुहुन्छ?
होइन डाइनिङमा बसेर खान्छु। कस्तो छ,
खुवाइदिनुपर्छ कि आफै खानुहुन्छ कि
आफै खान्छु नि।
खुवाए पनि केही फरक पर्दैन, छोरा त हो नि भन न।
खान्छु नि हौ, आफै खान्छु, के दुःख छैन।
अहिले खानुहुन्छ कि भोलि खानुहुन्छ कि?
अहिले नै खान्छु, लिएर आउन छिटो, यहाँ गर्मीले पत्पति भइराखेको छ र म।
अहिलेको जमानामा छोरा भन्ने छोराछोरी भन्ने छैन, लात्ताले बङ्की बङ हानिरहेको छ यहाँ।
कहाँ खाने फेरि?
ढोक छिटो त्यहाँ। त्यसरी चाहिँ कसले ढोक्छ हौ?
ल ल खै खुट्टै दिनु, खै खुट्टा ल्याउनु त, यसो ढोकिदिन्छु।
आएर ढोक्छ नि।
ल खै खुट्टा ल्याउनु
ढोक ढोक।
यहाँ हाम्रो भबिनी चाहिँ यहाँ मम्मीलाई खुट्टाले लागेर ढोक्दैछ हो।
भयो?
बङ्की बङ लात्तीले पो हान्दो रहेछ।
यत्तिको संस्कारी चाहिँ हुनुपर्छ है।
कहिले लात्ती हाने?
हाम्रो छोरो एकदम संस्कारी छ साथीहरू।
हाम्रो काकी चाहिँ आज साँच्चीको चिसो खाने?
साँच्चीको खान्छु ए मम्मीलाई मागेर त खान्न हौ, आफै पो लिएर खुवाउनुपर्छ त।
म पनि पैसा झिक्नु त। अनि घरधनी मम्मी हो नि त हाम्रो घरको।
तिमी हो नि अनि अब त अब कमाउनु थालेपछि त
कहाँ कमाउनु थालेको? काकाले स्यालेरी दिनुभएको छैन
ला अहिले त कुरा त फेरि काकाको गएको आयो। लु त्यसो भए त नखाने, काकाले पैसै दिएको छैन भने त लु।
भनिदिएको। काकाले पैसा दिनुभयो त अस्ति कलेज सकिहाल्यो सबै तिरेर।
एक्लै हान्नु पऱ्यो बरालाई।
हो,
10,000 आएको थियो 10 दिन काम गरेर 300 रुपियाँ मात्र फिर्ता।
अनि आएछ त तिमीलाई समोसा खाने पैसा त।
अनि कलेजमा सबै सकिहाल्यो, गाह्रो छ।
अनि 300 रुपियाँ फिर्ता आयो भने होइन,
300 रुपियाँमा अनि यसकै 1500, यसको 1500, 2500 त्यहीँ गयो।
हो, यस्तो फुल त कस्तो राम्रो है।
मम्मी चाहिँ टक्कै हेरिदिन्छ। सो गाइजहरू एकछिनमा भेटौँ ल। टक्क बादल पनि पुरै धुम्मेको छ भन्नु पऱ्यो गाइजहरू। सो एकछिनमा भेटौँ है त गाइजहरू।
त्यहाँबाट नयाँ मुना।
सो it's right now 5 बजिरहेको छैन अहिले चाहिँ। अनि टक्क हाम्रो चाहिँ माथि पुरै बादल चाहिँ धुम्मिरहेको छ भन्नु पऱ्यो। सँग पानी चाहिँ दह्रो पर्छ होला आज चाहिँ। सो अब चाहिँ यसो हल्का ठुलो मम्मीकोतिर गइदिनु पऱ्यो भनेर निक्लेको भन्नु पऱ्यो। एक निन्द्रा सुतेर उठ्यो भन्नु पऱ्यो होइन त, पुरै निन्द्रा पनि दामी आयो भन्नु पऱ्यो। सो यत्रो हेरेको त बादल पुरै धुम्मिरहेको रहेछ भन्नु पऱ्यो। अब यसो ठुलो मम्मीकोतिर गइदिउँ भनेको होइन। अब सो आजको दिन पनि यसरी नै बित्यो भन्नु पऱ्यो। यता चाहिँ बढी धुम्मिरहेछ, यताबाट चाहिँ पानी सुरु हुन्छ होला क्या। सो एकछिन ठुलो मम्मीकोतिर गएर आउनु पऱ्यो। I hope पानी नपरोस् म आउन्जेलसम्म। हाम्रो कुखुराहरू पनि ठुलो भइसक्यो। यस्तो छ भन्नु पऱ्यो, हावा चाहिँ सरर आइरहेछ भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। हाम्रो यत्रो भइसक्यो।
अहिले त पुरै झुन्डिसक्यो तल नै। सो गाइजहरू टक्क म चाहिँ यो चेस्ट माउन्ट ल्याएर त गोठातिर गइदिउँ भनेको, यसो हेरौँ मैले यसो ट्राई गर्छु है त गाइजहरू। So you guys can see है, यहाँ टक्क मैले यसरी माउन्ट चाहिँ यसरी गरेको छु, यसरी चेस्ट माउन्ट चाहिँ यसरी टक्क राखेको छु। अब यसो एक साइकल यसो राइड हानेर ठुलो मम्मीको त्यो जाउँ भनेको। सो एकछिनमा भेटौँ है त सिधै। You guys can see from GoPro पर्सपेक्टिभबाट देख्न सक्नुहुन्छ एकछिनमा।
Checking the view on GoPro from phone app. Already, let's go.
So देख्न सक्नुहुन्छ अब चाहिँ यसो हल्का ट्राई हानिदिएको भन्नु पऱ्यो माउन्टबाट। सो सिधै ठुलो मम्मीको त्यो गोठातिर भेटौँ। टक्क पानी चाहिँ हल्का पर्दैछ, सो केही पनि हुँदैन। सो सिधै गोठातिर भेटौँ। आज चाहिँ यताबाट आइरहेको हुनु पऱ्यो होइन त। पुरै मौसम चाहिँ हल्का पानी पर्दैछ भन्नु पऱ्यो। सही सरर निकै रमाइलो हो क्या। साउन्ड चाहिँ सुन्दैछ कि छैन थाहा छैन, सो त्यही पनि गोठातिर गएर आउँछ। आजको दिन पनि खासै केही गरेन भन्नु पऱ्यो टक्क गाइजहरू। हल्का सुत्यो तै मोबाइल चलाएँ, गेम खेलेँ, स्ट्रिम गरेँ। आजको स्ट्रिममा चाहिँ हल्का जित्यो भन्नु पऱ्यो, कति पछि खेलेको। हाम्रो काकीको घर पनि आइपुग्यो भन्नु पऱ्यो। 500मा टक्क चार्दा बाटो पुग्नु लाग्यो भन्नु पऱ्यो त गाइजहरू। बिस्तारो जानुपर्ने हुन्छ। के गरेको टक्क हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ गाइजहरू। गाडीको पछाडि चाहिँ कोही रोक्न सक्छ नि त, सोझै ढोक्छु म टक्क बाहिर निस्किने बेलामा। टक्क पारिबाट जानुपर्ने हुन्छ। के साह्रो अब गाडी पनि। गएन भने त छोड्दा छोड्दैन क्या यहाँ त। टक्क गाइजहरू गोठाहरू पनि आइपुग्यो भन्नु पऱ्यो। हल्का यहाँ चाहिँ सिमसिम सिम पानी पर्दैछ, if you can C है। अब ठुलो मम्मीहरूकोतिर सिधै भेटौँ है त। हावा चाहिँ यस्तो दामी आइरहेछ। कहाँ रोकेको यार, पेट्रोल आउनु रोक्यो होला रोक्न चाहिँ। यत्रो ठुलो गाडी यार, झ्याप्पै ल्याउँछ यार। यो कालो त नर्मल हो। झ्यालैमा बत्ती दैलोमा बत्ती। सही सही हात छोड्दै हो क्या। बटार्यो बटार्यो, हामी पनि आउँछ बटार्ने दिनहरू। त्यतिमा कस्तो थाकेको छ। म चाहिँ टक्क थाक्यो भने चाहिँ यहाँ बस्छु क्या। 6 मिनट लागेको छ यहाँ आउनु पनि यार। यहाँबाट भित्र पुरै मान्छे आउँदैछ। सो गाइजहरू टक्क यहाँ चाहिँ दही चिउरा खाँदैछु भन्नु पऱ्यो है त। निमा दिदी चाहिँ आउनु भएको छैन आजकल? ए कहिले? कहाँको हस्पिटल? कहाँको हस्पिटल?
म त मेसेज पनि गरेँ दिदीलाई त। ए पुगिसक्यो ठुलो। सो दही खाएर एकछिनमा भेटौँ लाग्दा। गाइजहरू टक्क म चाहिँ निस्केको यहाँबाट। सो टक्क हल्का पानी चाहिँ अलिक रोकिहालेछ, अहिले त अलिअलि परेको थियो। सो यो चाहिँ टक्क यताको साइडको चाहिँ यसो मकै भन्नु पऱ्यो कुखुरालाई। पुरै लाइट पनि चल्न थालेछ त। रातो बत्तीमा रोक्ने हरियोमा हिँड्ने। टक्क लाइट पनि बलेछ भन्नु पऱ्यो, अब चाहिँ अलिक सजिलो हुन्छ। अब त कुरेको कुरै जसले मौका पायो त्यही चल्यो। सो म चाहिँ ठुलो मम्मीहरूबाट फर्क्यो भन्नु पऱ्यो। टक्क यस्तो दही चिउरा दिनुभएको थियो, टक्क दही चिउरा खायो भन्नु पऱ्यो। अब चाहिँ टक्क जाँदैछु। यसो हामी शनिबारतिर हेलमेटहरू हेर्ने जाने कुरा छ। सो यस्तो छ भन्नु पऱ्यो है। पुरै धुवाँ हो, पुरै धुवाँ बल्दैछ। तिमीलाई मैले देखेको हिजो राति सपनामा पर्खिबसेको थियौ तिमी त्यसैको लागि। यति बेलामा बत्ती बाल्नु हुँदैन, त्यसैको लागि राति। के हो पारा, क्या हो पारा। टक्क यता चाहिँ भित्र चाहिँ हाम्रो एरिया भन्नु पऱ्यो। यता गएर यता आएर टक्क यता आउनुपर्ने हुन्छ होइन। है। घर पनि आइपुग्नु लाग्यो भन्नु पऱ्यो। है, यस्तो थाकेको एकदमै। है, पुरै थाकियो यार। यताको बाटो चाहिँ अलिक नराम्रो छ क्या, त्यहाँ खाल्टाङ खुल्टाङ हुन्छ। I don't like it.
कति पछि चलाएको जस्तो भयो। यार पुरै आज त।
Thanks for watching.